आज शनिबारको दिन बच्चाहरूलाई लिएर यसो फेरि एकछिन घुमेर आऊँ भनेर हामी चाहिँ हिँड्यौँ। र बच्चाहरूलाई आज चाहिँ म कमल पोखरीको सिटी सेन्टरमा लाँदैछु, किनभने त्यहाँ 18 3D cinema चलिरहेको रहेछ र त्यो सिनेमा चाहिँ बच्चाहरूको लागि निकै इन्टरटेन छ भन्ने सुनेको छौँ। त्यही भएर यिनीहरूलाई देखाइदिउँ भनेर हामी चाहिँ लिएर हिँड्यौँ। मेरो बच्चाहरू निकै एक्साइटेड र चकचक गर्दै हिँडेका छन्। तेस्रो तलामा रहेछ, त्यही भएर हामी गएको गएछौँ। मेरो श्रीमान पनि मजाले दृश्य खिच्दै हुनुहुन्छ। अब हामी सिनेमामा आइपुग्यौँ, टिकट काट्यौँ, समय थियो, त्यही भएर हामी चाहिँ फोटो खिच्नतिर लगाएँ। मेरो छोरा फेरि कहाँ गयो भनेको त आफ्नै पारामा। यहाँ चाहिँ निकै शीतल रहेछ, एसीको अगाडि आइपुगेको थिएँ म, त्यही भएर बुढोलाई आउनु यता भन्दैछु। अब हाम्रो पालो आयो सिनेमा हेर्ने। यहाँ चाहिँ दुईटा मात्रै हुने रहेछ सिट, एउटा सिटमा 5 जना अटाउने रहेछ। अब सिनेमा सुरु भयो। निकै रमाइलो र कहाली लाग्दो हुने रहेछ। सुरुमा चाहिँ हामी निकै चिच्याएका थियौँ र कराएका थियौँ। हामी बुढो मान्छेलाई त यस्तो हुन्छ भने बच्चाहरूलाई त झन् कस्तो हुन्छ। निकै रमाइलो लाग्यो मलाई चाहिँ। समय मिल्यो भने चाहिँ आफ्नो नानी बाबुहरूलाई एकचोटि त्यहाँ लानुपर्ने रहेछ, तर त्यो हेर्ने समय चाहिँ निकै छोटो राखेको रहेछ। हामी चाहिँ सिनेमा सिधेर बाहिर निक्ल्यौँ र त्यहाँको बहिनीले चाहिँ इन्टरभ्यू लिनुभएको थियो र त्यो इन्टरभ्यू चाहिँ भरे आउँछ है टिकटकमा भन्दै हुनुहुन्थ्यो। अब बच्चाहरू चाहिँ सेकेन्ड फ्लोरमा गएर खेल्नलाई मन गरे। अब छोरालाई बाइक चलाउन आउँदैन, त्यही भएर बाबाले चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ। पालै पालो खेलिरहेका छन्।